अस्ति मैले एउटा भिडियो अपलोड गरेकी थिएँ, बच्चाको कानमा चाहिँ इयरबडहरू इन्सर्ट नगर्नु होला भनेर। त्यसमा चाहिँ कुखुराको प्वाख हाल्न मिल्छ त भनेर सोध्नु भएको रहेछ है। कुखुराको प्वाख मात्र होइन हजुर, भालेको प्वाख, परेवाको प्वाख केही पनि कानमा हाल्न हुँदैन। यति मात्र नभएर हाम्रो कपालमा लगाउने बबी पिनहरू, दाँत कोटाउने तपाईँको टुथपिक बजारमा किन्न पाइन्छ नि, त्यो सानो सानो डाडु जस्तो हो, त्यस्तो चिजहरू, त्यस्तो इन्स्ट्रुमेन्टहरू कुनै पनि चिज चाहिँ हाम्रो कानभित्र इन्सर्ट गर्न हुँदैन। सुकै चिज इन्सर्ट गरे पनि गर्ने असर चाहिँ एउटै हो। त्यसमा थुप्रैजनाले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि अब अर्को अप्सन के हो त, कसरी सफा गर्ने त कानलाई भनेर सोध्नु भएको थियो। तपाईँले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो एयर व्याक्स हुन्छ नि, जुन कानीगुजी छ नि, कानीगुजी चाहिँ एकदमै हाम्रो कानको लागि एकदम चाहिने चिज हो है। किनकि यसले चाहिँ बाहिरी रूपबाट आउने धुलोबाट, चोटपटकबाट चाहिँ हाम्रो कानको जालीलाई बचाएर राख्छ, प्रोटेक्ट गरेर राख्छ। यो चाहिँ हामीले सकेसम्म फाल्नु हुँदैन। हाम्रो कानको आफ्नै सेल्फ क्लिन्जिङ मेकानिजम हुन्छ है, अटोमेटिक मेकानिजम हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो भित्री कान चाहिँ आफै सफा भइराखेको हुन्छ र कानीगुजीहरू बाहिर निस्किराखेको हुन्छ। सिर्फ हामीले सफा गर्न पर्ने भनेको चाहिँ नि बाहिरी कान हो है। बाहिर हामीले देखिनेवाला कान मात्र हामीले सफा गर्न पर्ने हुन्छ। कपडाले अथवा कपासले चाहिँ नि पुस्न सकिन्छ होइन। त्योभन्दा भित्र चाहिँ हामीले कुनै पनि प्रकारको सार्प इन्स्ट्रुमेन्ट्सहरू चाहिँ नि हाल्न हुँदैन है। सो अब कुरा आयो, कहिलेकाहीँ तपाईँलाई चाहिँ नि एकदमै धेरै कानीगुजी भरेको जस्तो लाग्यो, फोहोर भएको जस्तो लाग्यो, कान डुम्म भएको जस्तो लाग्यो, कान राम्रोसित नसुनेको जस्तो फिल भयो होइन, तपाईँको बच्चाले अथवा तपाईँले पनि, ठुलो मान्छेलाई पनि सेम नै लागु हुन्छ है। तपाईँलाई पनि त्यस्तो फिल भयो भने चाहिँ तपाईँले नजिकैको अस्पतालमा गएर नाक कान घाँटीको डक्टरलाई भेट्नुहोला होइन। उहाँले चाहिँ नि यस्तो खालको इन्स्ट्रुमेन्ट युज गरेर तपाईँको कानको अवस्था कस्तो रहेछ, कानगुजीहरू धेरै नै भरिएको रहेछ कि भनेर चाहिँ नि एकचोटि एक्जामिन गर्नुहुन्छ, हेर्नुहुन्छ र साँच्चीकैको फोहोर जमेको रहेछ, यसको कारणले गर्दाखेरि चाहिँ नि कान अलिक कम सुनेको रहेछ भन्ने उहाँलाई फिल भयो भने चाहिँ उहाँ आफैले नै डिफ्रेन्ट टेक्निकहरू हुन्छ कान सफा गर्ने होइन, डिफ्रेन्ट टेक्निकहरू युज गरेर तपाईँको कान सफा गरिदिनुहुन्छ होइन। त्यसैले तपाईँले चाहिँ नि सार्प इन्स्ट्रुमेन्टहरू कानमा राखेर अरू आफ्नो बच्चाको चाहिँ नि भित्री कानमा अनेक थरी इन्स्ट्रुमेन्टहरू युज गरेर सफा गरिराख्नु पर्ने कुनै पनि जरुरी हुँदैन है। सो एकजना म्यामले चाहिँ 1 वर्षको इन्फान्टलाई चाहिँ सिरिन्जिङ गर्न मिल्छ भनेर सोध्नु भएको रहेछ है। मिल्छ, नमिल्ने चाहिँ होइन, मिल्दै नमिल्ने चाहिँ होइन, तर 1 वर्षभन्दा माथिका बच्चाहरू, 1 वर्षका बच्चाहरूले चाहिँ नि अब कोअर्डिनेट गर्दैन नि त। हामीले सिरिन्जिङ गर्दाखेरि बच्चा चल्ने यताउता गर्ने हुन्छ, त्यसैले झन् इन्जुरीको चान्स बढ्छ होइन। सकेसम्म सिरिन्जिङ नगरेकै राम्रो, बच्चाहरूलाई चाहिँ नि बाहिरी रूपमा मात्रै कान सफा गर्दा हुन्छ है।